नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेट लिएर तपाईहरु सामु प्रस्तुत भइरहेको छु। अहिले यो 6 नम्बरमा दुईटा हाइमास्ट पोल जडान भइसकेको छ भने अन्य हाइमास्ट पोललाई चाहिँ यसरी लाइनअप गरेर राखेको हामीले देख्न पाइरहेका छौँ। भने यताको काम छाडेर अहिले चाहिँ 5 नम्बरतर्फ यसरी चाहिँ जडान प्रक्रिया अगाडि बढिरहेको छ भने त्यतातर्फ अहिले तीनवटा हाइमास्ट पोलका जुन पिलरहरू छ त्यसलाई चाहिँ एक आपसमा गाभिने काम भइसकेको छ भने त्योभन्दा माथिको भूभागमा चाहिँ अहिले रुखहरू धमाधम काटिन थालेको दृश्य हामीले यहाँबाट देख्न पाइरहेका छौँ। यसरी भित्री भूभागमा काम हुँदै गर्दा बाहिरी भागमा पनि यो जुन पोलहरू छ त्यसमा अब यस्ता खालका रडहरूलाई वायरिङ गरेर यहाँनिर घेरबारको काम लाउने काम पनि सुरु हुनेवाला छ आजबाट भने निकै कामहरू भएको हामीले पाइरहेका छौँ। यो ट्युबभित्र र बाहिर अहिले एक किसिमको आक्रोशित काम चाहिँ हामीले देख्न पाइरहेका छौँ। साथीहरूले देखिरहनु भएको यो जुन रडहरू छ यसलाई चाहिँ अब यतापट्टिको जुन पिल्लरहरू जडान गरेका छन् त्यसमा चाहिँ वायरिङका लागि ल्याएको हुन् भने यसलाई वायरिङ गरे साथै चाहिँ यसमा जस्ताको काम हुने देखिसकेको छ। यता 6 नम्बरतर्फ चाहिँ हिजो जुन दुईटा पोलहरूको जडान प्रक्रिया सकिएको थियो अहिले अन्य पोलहरूलाई चाहिँ यसरी लाइनअप गरेर राखिएको हामीले दृश्य देख्न पाइरहेका छौँ। यो 6 नम्बर फाउन्डेसन भन्दा साइडमा चाहिँ अहिले दुईटा पोल जडान भयो र चारवटा पोललाई चाहिँ अहिले यसरी लाइनअप गरेर राखेको क्रममा देखिएका छौँ भने यसको काम चाहिँ अहिले साँझदेखि हुने भन्ने कुरा आइसकेको छ। हामीले यो दृश्य तपाईहरुलाई अहिले 6 नम्बर हाइमास्टको फाउन्डेसन तर्फबाट देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ निकै नै गजबका यी पोलहरूका काम चाहिँ आज बेलुकाबाट सुरु हुने जानकारीमा आइसकेको छ। यसरी आज यो 5 नम्बरको जुन हाइमास्टको फाउन्डेसन छ त्यतातर्फ एकचोटि दृश्य लगाउँदाखेरि यस्तो खालको कामहरू देख्न पाइरहेका छौँ। जुन भित्री भूभाग छ त्यसमा चाहिँ रुख कटिङको कामहरू सुरु भइसकेको छ भने धेरै नै रुखहरूलाई चाहिँ काट्ने क्रम जारी नै छ। यतापट्टि जुन हाइमास्टको फाउन्डेसनको छैटौँ, पाँचौँ र चौथौँ पोललाई चाहिँ अहिले जडान गरिरहेको अवस्थामा हामीले देखिरहेका छौँ भने अन्य काम चाहिँ यसरी दिनौँ रूपमा एकदम आक्रामिक हिसाबले बढेको हामीले पाइरहेका छौँ टियु मैदानमा। साथै यो जुन रुखहरू अहिले देखिरहेका छौँ यो जुन साइडका सम्पूर्ण रुखको कटान कार्यक्रम पनि अब चाँडै नै हुनेवाला छ। यी जुन हाई रिस्कमा भएका यी रुखहरूले चाहिँ कुनै दुर्घटना भएको क्रममा चाहिँ यो प्याराफिटमा क्षति पुर्याउने भएकाले यो भर्खर बनेका प्याराफिटमा क्षति नपुगोस् भनेर अहिले यसरी रुख कटिङको काम चाहिँ अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। यतातर्फ तपाईँहरूले देखिरहनु भएको 6 नम्बर फाउन्डेसनमा काम भए लगत्तै चाहिँ अब 5 नम्बर र 4 नम्बरको हाइमास्टका जडानको प्रक्रिया अगाडि बढ्न थालेको हामीले देखिरहेका छौँ भने यतातर्फ जुन कुर्सीका कामहरू छ त्यो चाहिँ अहिलेसम्म पनि केही कस्तै कामहरू भएका छैनन् र कुर्सी आउने नटबोल्ट र स्क्रुहरूका जुन चाहिँ कुराहरू थियो त्यो अहिलेसम्म नआएका कारणले यसमा चाहिँ हामीले एक हिसिबको एक खालका केही चाहिँ ढिला सुस्ती देखिरहेका छौँ भने अब यो कुर्सीका सम्पूर्ण सरसामग्री आए लगत्तै हामीले यसमा चाहिँ कुर्सी जडानको प्रक्रिया पनि अगाडि बढ्ने देखिसकेका छौँ भने अहिले यो जुन माटो हाल्ने कामहरू छ यसरी साइडमा यसरी माटो हाल्ने कामले अहिलेसम्म चाहिँ केही खालको गति लिएको थियो भने केही दिनदेखि यताको काम पनि रोकिएको देखिरहेका छौँ भने बाटो निर्माण लगायत अन्य काम चाहिँ अझ पनि बिस्तारै हुँदै जाने देखिएको छ। यता 6 नम्बरपट्टि चाहिँ यसरी हाइमास्टका जुन पिलरहरू छ त्यसलाई राखेर चाहिँ पाँचौँ नम्बरमा जडानको काम अगाडि बढेको हामीले देख्न पाएका छौँ भने अब बेलुकादेखि यसमा चाहिँ पूर्ण रूपमा यी जुन पिल्लरहरू छ त्यसको जडानको प्रक्रिया अगाडि बढाउने कुरो आएको छ भने जुन हिजो सकिएको यो दुईटा छैटौँ र पाँचौँ पोलको काम भएको अवस्थामा राखिएका यी पोलहरूको बाहेक आज चाहिँ कुनै कामहरू नभएको हामीले देख्न पाइरहेका छौँ भने अहिले बाहिरी भूभाग र भित्री भूभाग दुवैतर्फ निकै राम्रो खालको कामहरू भइरहेको पाइरहेका छौँ। यतातर्फ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन रडहरू ल्याएर राखिएका छन् यी रडहरूलाई चाहिँ अहिले यो बाहिरी ब्यारिकेड बनाउनलाई चाहिँ वायरिङको कामहरू पनि बिस्तारै सुरु हुन थालिसकेका छन् भने यता फर्माको काम सके लगतै फर्मालाई चाहिँ अब ओसार पोसारको क्रममा देखिएका छन् र जुन यो दुईटा पोल अहिले देखिएका छन् भित्री पोलमा चाहिँ यसरी रडहरू एक्सटेन्सन रडहरूलाई वायरिङ गर्ने र त्यसको साइडमा चाहिँ जस्ताको बार बाँध्ने कामहरू चाहिँ अगाडि सुरु गर्ने कुरा आइसकेका छन् भने अहिले हामीले यसरी देखिरहेका यो दृश्य टियु गेटका जुन टियु स्टेडियममा निकै राम्रो खालको काम भएको पाइरहेका छौँ। अहिले यता जुन 5 नम्बर हाइमास्टको फाउन्डेसनतर्फ हामीले देखिरहेका यो जुन हाइमास्टका पोलहरू छन् त्यो चाहिँ अहिले तिनवटा जडान भइसकेको छ भने अब बाँकी तिनवटा चाहिँ केही बेरमा जडान हुनेवाला छ। अहिले सम्पूर्ण साथीहरू र कामदारहरू खाजा खाने क्रममा भएकाले यो खालको चाहिँ दृश्य अहिले देखिरहेका छौँ भने यतातर्फ तपाईँहरूलाई देखाउन चाहे यी सबै रुखहरू अब काटिनेछन्। यो जुन बाउन्ड्रीभित्र भएका यो जस्ताको घेराबारभित्र भएका रुख कटिङको प्रोसेस चाहिँ अगाडि बढिसकेको छ र हामीले अघि नै पनि तपाईँहरूलाई देखायौँ यसरी रुख काट्ने काम चाहिँ निकै तीव्र गतिमा चलिरहेको छ यी भित्र भूभागहरूमा। यो जुन अहिले बाटो जस्तो देखिएको छ यसलाई चाहिँ थायी बाटो बनाउने क्रममा गइसकेका छन् टियुका पदाधिकारीहरू र क्यानका मेम्बरहरू। त्यही अनुसारले यी रुखहरूलाई चाहिँ अब काट्न पर्ने भएकाले अहिले रुख काट्ने काम पनि निकै अगाडि बढिसकेको छ। हामीले दिनौँ रूपमा यसरी रुख काटेको दृश्य चाहिँ टियुभित्र देखिरहेका छौँ भने आज सम्पूर्ण भागमा चाहिँ निकै रफ्तारमा कामहरू भएको हामीले पाइरहेका छौँ। अहिले यसरी इन्जिनियरका टोलीहरू पूर्ण उपस्थित भइसक्नुभएका छन् भने अब यी तिनवटा जुन पोल छ त्यसको जडान प्रक्रिया पनि आजै सकिने देखिसकेको छ र यो जुन पोल सकिए लगत्तै फेरि 6 नम्बरतर्फ चाहिँ जाने उहाँहरूको जुन खालको आशय थियो त्यसले चाहिँ अब 6 नम्बरतर्फका काम पनि जडानको काम पनि आज सकिने जस्तो चाहिँ देखिन थालिसकेको छ। यसरी 6 नम्बरको कामै नगरिकन अहिले 5 नम्बरको यो जुन घाम लागेको दिनमा घाम लागेको मौका छोपेर अहिले 5 नम्बरको यो जडान प्रक्रिया चाहिँ सम्पन्न गर्ने अवस्थामा रहिसकेको छ र अहिले तिनवटा पोल जडान भए लगत्तै अब तिनवटा बाँकी पोलको कामहरू यता सुरुवात भइसकेको छ। यो कुनै पनि बेला चाहिँ सकिने दृश्य हामीले देख्न पाइरहेका छौँ र साथै यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ जुन रुख कटिङको काम छ त्यो पनि निकै अगाडि बढिसकेको छ। रुख कटिङको कामले पनि निकै ठुलो फड्को मार्न थालेको हामीले यतापट्टि देखिरहेका छौँ। साथीहरूलाई पनि यो दृश्य यसरी देखाएको छौँ। भने यही चरणमा चाहिँ एकचोटि पूर्वी मोडाको दृश्य पनि हेरिहालौँ। पूर्वी मोडामा अहिले सम्पूर्ण यो जुन रेलिङका कामहरू छन्, जुन कुर्सीका कामहरू छन् त्यो चाहिँ सकिएको अवस्थामा हामीले देखिरहेका छौँ भने यसमा बाँकी भएको काम भनेको पछाडिपट्टि भागमा चाहिँ जुन प्राइमरको काम थियो त्यो प्राइमरको कामहरू अलिअलि बाँकी छ र चाहिँ तपाईँको यो जुन प्यासेज छ, प्यासेज बाटो छ, यसमा चाहिँ अहिले पनि रेलिङका कामहरू भइरहेका छन् जुन तपाईँहरूलाई मैले दिनौँ रूपमा अपडेट दिने क्रममा देखाइरहेको छु भने ग्राउन्ड निकै राम्रो देखिन थालिसकेको छ। अब एनपिएल नजिक आउँदै गर्दा निकै खालको राम्रो ग्राउन्ड पनि हामीले देख्न पाइरहेका छौँ। भने आज यतापट्टि यो जुन ढिस्कुरो थियो त्यसका सम्पूर्ण माटोहरू फिजाइसकेका छन् भने अब यहाँ पनि दोस्रो बजेटमा चाहिँ ठुलै खालको संरचना तयार पारिनेछ। यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। ए ब्लकको साइडमा जुन चाहिँ ठुलो ढिस्कुरो थियो त्यसलाई चाहिँ भाँसिसकेका छन्। यसका सम्पूर्ण माटोहरू रोडतर्फ र जुन पाइलिङ क्यापमा फिलिङका लागि राखेका छन्। अहिले चाहिँ निकै सुन्दर दिनौँ रूपमा देखिएका यी जुन ट्युब मैदानका भूभागहरूले चाहिँ निकै साथीहरूको मन जित्न सफल भएको छ। आज यो वायरिङको काम चाहिँ यतापट्टि जुन खाली भूभाग छ त्यहाँबाट सुरु हुनेवाला छ र त्यसका लागि यसरी एक्सटेन्सिभ रडहरूलाई चाहिँ बोकेर ल्याइरहनु भएका छ हाम्रा कामदार साथीहरूले। यहाँनिर देखिरहेको दृश्य यसरी साथीहरूद्वारा चाहिँ रड ओसार पोसारको काम निकै नै तीव्र गतिमा भइरहेका छन् भने अब यो जुन रडहरू छ त्यसलाई चाहिँ आज वायरिङ गर्ने र भोलिदेखि यसमा चाहिँ जस्ताको बार बाँध्ने काम हुने देखिएका छौँ।